कृपया अब आइफोन साइफोन लिनु मन छ भने त्यो welcome to the TXT Mohan vlogs, new day new vlogs. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामीले आज मैले चाहिँ मेरो घरैबाट भ्लग स्टार्ट गरेको छु अनि म मेरो पहिलो भ्लग स्टार्ट गरेको ठाउँमा जान्छु रोडमा। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो घरै, सानो घरै। यहाँ छ मेरो गाडी, मेरो बाइक चाहिँ उतै राखेको छु। म चाहिँ पुलतिर जाँदैछु है। देख्न सक्नुहुन्छ हरियाली छ। मेरो फर्स्ट भ्लग गरेको ठाउँमा मैले सबैभन्दा सुरुमा भ्लग गरेको भनेको त्यही पुलमा हो। म त्यही पुलमा देखाउँछु तपाईँहरूलाई। घरबाट गर्ने थिइनँ तपाईँहरू, मतलब भन्नुभयो अब मेरो माथि मेरो साथीहरूले मोहनले त घर बाटोमा गएर भ्लग गर्छ अरे भन्ने खालको शब्दहरू आइरहेको कि, त्यो कारणले मैले यहीँबाट गरेँ। यो मेरै बाइक रहेछ, मैले भेटेको। कस्तो वातावरण राम्रो छ क्या त्यो बिहानै, अहिले बिहानको 6:30 जति भएको होला। अरू बेला त्यतिखेरसम्म घामसाम लागेको हुन्थ्यो, अहिलेसम्म घामसाम लागेर हेर्नु टक्क भइरहेछ। यो चाहिँ मेरो घर छेउको लोकेसन हो, ठ्याक्कै मेरो घर छेउमा चाहिँ पर चाहिँ बागदर पुल भन्ने रहेछ। कस्तो क्वालिटी नै घटेको जस्तो आउँछ होला। आँप दामी दामी फलेको छ। मैले जहाँ खानुको लागि थोरै भौतारी नै राति अन्तिममा एउटा भतिजले लिएर राखिरहेको रहेछ, त्यही खाइदिएको। देख्न सक्नुहुन्छ मेरो गाउँको एकदम दामी पुल बनेको छ अहिले चाहिँ। हिजो मैले देखाउनु खोजेको। हेलो भाउजू चाहिँ सायद के गर्नु गएको होला, घाँस काट्नु। दामी चाहिँ माथि माथि डाँडा डाँडा छ। म तपाईँहरूलाई अवश्य पनि देखाउने छु। हाम्रो माथि यहाँदेखि चाहिँ माथि छ्याङछ्याङे झर्ना भन्ने पनि छ क्या, दामी। थाहा पनि होला कति प्रायलाई त, दामी छ क्या। अब यो बर्खा भन्नाले पनि गर्मी गर्मी सिजन हुन्छ नि, त्यतिखेर निक्लिन्छ क्या यो चाहिँ। अब कस्तो भन्दा गर्मीहरू हुन्छ मान्छेलाई, त्यतिखेर टक्क गएर त्यहाँनिर पार्टी खाने क्या, स्विमिङ पुलहरू जस्तै अब भनौँ न, त्यस्तै त नभए पनि तर बब्बाल छ क्या। चिसो समय एकदम उडार जस्तो ठाउँ छ, त्यसमा चाहिँ टक्क अनि सुँगुरको मासु, पोर्कको मासु अथवा केहीको मासु टक्क केटाहरूसँग पोलेर दामी हुन्छ क्या। त्यो भएर अवश्य भिजिट गर्नेछु म केटाहरूसँगै जानेछु, तपाईँहरूलाई देखाउने नै छु। आज चाहिँ म मेरो फर्स्ट भ्लग अथवा मेरो बोली पनि फुटेको थिएन क्या साथीहरू त्यतिखेर, बोली पनि अहिले पनि धेरै त फुटेको होइन, त्यही पनि देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ मेरो यो पुलको नाम चाहिँ बागदर पुल हो। देख्न सक्नुहुन्छ भ्यू कस्तो दामी आउँछ, हरियाली होइन एकदम। देख्न सक्नुहुन्छ बागदर पुल। यो चाहिँ यहाँ खोयाँ लेखेको छ बोर्डमै, ठ्याक्कै देख्नुभयो होला तपाईँहरूले पनि। दामी छ नि हौ पुल त, हरियाली। आज त म कपाल सपाल काट्नु पर्ने छ। आज तपाईँलाई मेरै गाउँको बाटो हुँदै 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 जान्छु। तपाईँलाई म थोरै मिठो, धेरै त दिनु नसके पनि थोरै थोरै म मेरो बाटो यहाँदेखि यस्तो गएर यता चाहिँ स्वामीचोक एरिया जान्छ क्या, म त्यही बाटो जानेछु आज चाहिँ। आज चाहिँ म त्यो बाटो जाँदिनँ, किनकि तपाईँहरूलाई म मेरो के भन्नु, म मेरो गाउँको छोटो मिठो हरियाली देखाइदिन्छु। अहिले त म जहीँ पाएँ त्यहीँ हरियाली छ क्या, अब मकै सबै फलेर हरियाली भएको छ क्या, देखाउनु पनि दामी देखिन्छ क्या। त्यो कारणले म तपाईँहरूलाई देखाउने छु। र आज कपाल सपाल पनि काट्ने छु म। कपाल हल्का बडो जस्तो छ साथी हो, कपाल नकाटेको झन्डै भयो होला 16-17 दिन, कपाल काट्नु पर्ने छ। ल साथी, त्यही भन्दै तपाईँहरूलाई बाई भन्न चाहन्छु। म तपाईँहरूलाई अहिले एकछिनमा म मेरो गाउँको बाटो देखाउँदै देखाउँदै जानेछु। सबैजनाले माया सपोर्ट गरिदिनु होला।
भन्न चाहन्छु। तपाईँहरूकै माया र सपोर्टले अघि बढ्न पाऊँ अझै। ल त ल साथी हो, म चाहिँ हाम्रो गाउँको बाटो हुँदै तर शनिचोक एरिया जाँदैछु। शनिचोकमा गएर कपाल सपाल काट्ने छु। तपाईँहरूलाई यो चाहिँ मेरो गाउँको भन्नाले पनि मेरै घर नजिकको बनेको पिचको बाटो हो यो चाहिँ, देख्न सक्नुहुन्छ। म चाहिँ फाइनली अहिले कामतिरै जाँदैछु। धेरै ढिलो भइसकेको छ हुन, तर ढिलो भए पनि त्यस्तो खासै केही फरक त पर्दैन, किनकि हिजो म धेरै नै ढिलो आएँ नि त घर, त्यही भएर हिजो अनि दुईचोटि जानु पऱ्यो। हिजो पानी ट्याङ्की गएर आइयो, फेरि प्लस अनि दिदीहरूले मतलब भेनाले बोलाउनु भएको थियो, भेनाहरूले बोलाएर इटरे गइयो। इटरे हिजो इटरे गएको पनि हल्का कन्टेन्ट क्रिएट गरौँ कि जस्तो लागिरहेको थियो, तर अब रात बेहुली प्लस अनि बेलुका पनि भइरहेको थियो, हल्का थाकी पनि राखिएको थियो त्यो कारणले। तर लिची फुलेछ धरानमा, म त लिची फुल होला भनेको सरी, धरानमा त लिची पाएको होला भनेको त यहाँ पनि लिची पाकेछ है। त्यो हरियाली छ है अहिले चाहिँ हाम्रो गाउँ देख्नु सक्नुहुन्छ, एकदम सुन्दर सुन्दर छ अरे फेरि हाम्रो गाउँ। धरानमा त लिची पाएको होला भनेको त यहाँ पनि लिची पाकेछ। आफ्नै गाउँ पनि घरिघरि त अब दामी लाग्छ, अब कहिले कहिले त आइँदैन नि त। म हिजो लगभग 2 दिन घर आएन साथी, 2 दिन घर नआएर एउटै लुगामा आज घर आएर अनि चाहिँ घर विचार गयो, अनि चाहिँ घर आयो। शनिचोक पनि आउनु लागिसक्यो फाइनली। एक त फेरि अहिले हरियालीको सिजन छ क्या, हेर्नु न जहाँ पाए त्यहीँ मकै फलिरहेछ, सुन्दर भइरहेछ क्या। जस्तो अब एकदम हरियाली हरियाली देखिन्छ जहीँ पनि होइन। यहाँ दाइ हुनुहुन्छ, म चाहिँ शनिचोक आउनु लाग्यो, शनिचोक आएँ। यहाँ कपाल सपाल काटेर टक्क लाग्नु नि, अलिकति कपाल बडो छ। ला यार के भन्छ हौ, बन्द छ त हौ आज त यार, बन्द छ यार। ल यहाँनिर दाइको पसल थियो, बन्द गरेँ। शनिचोक है सर, यो चाहिँ हाम्रो गाउँको इलाका अथवा इलाकै जस्तो हो क्या। के छ हौ दाइ, आरामै? हाम्रो एकदम फेमस त नभनौँ तै पनि ओभर ऱ्याप हान्नुहुन्छ दाइले, मलाई ओभर लाग्छ होइन
ओके भाइ, अनि आउन है त। के छ भने?
एकदम दाइ। ल त साथी हो, म चाहिँ अहिले तेल लिन आएको छु, धेरै त होइन 100को तेल लान्छु म। ल त म उतै कामतिर नै गएर भेट्छु अथवा कपाल काट्ने ठाउँतिर गएर भेट्छु। ल ल साथी हो, म चाहिँ काममा आइसकेँ। मेरो कान्छीहरू चाहिँ छ कि छैन? ए रहेछ त आज त। यो आज त म धेरै नै लेट आएको आउनु चाहिँ। के छ हौ कान्छी, ठिक छ? कोही त्यो साथी आइज। ओहो यहाँ रहेछ। के छ? हेलो मेरो कुकु, हेलो हेलो, के छ? तिमीलाई त मैले मेरो भिडियोमा नलिएको धेरै भयो त। चुप चुप, हल्यो नि फेरि हेरे। ल bye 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 bye. अर्को तिमी बस ल, यहाँ अर्कोले बोलाइरहेछ हौ। तिनवटा छ नि त मेरो कान्छीहरू होइन। के हो के हो के हो के हो के हो के हो के हो? फाइनली यो कुकुर चाहिँ मलाई अति नै माया गर्छ, यसले चाहिँ चाटेर घरि डान्स गरेर होइन, अति धेरै नै। कुकुर कुकुर अर्को यहाँ छ, यहाँ छ, यहाँ छ। ल बस त, तँलाई बस ल, त्यहीँ बस, तँलाई म त्यहीँ देखाउँछु ल। अर्को त यहाँ हेर न, यहाँ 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 हेर न, यहाँ पारा यसको। लुट लुट, आइज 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 आइज, ल माछा माछा आइज आइज आइज। ल ल्याऊ ल्याऊ।
ल ल त साथी हो, अब त्यस्तै छ। आज चाहिँ गाडी साडी नदी नभने भएको छ। हिजो डबल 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 tip कुदियो, पुरै धुलै धुलो गाडी धुलै धुलो। अहिले बाटो पनि त्यस्तै छ, हेर्नु न, धुलै धुलो धुलै धुलो फोहोरै फोहोरै छ। यसो गाडी साडी धोएर म चोकतिर नै निक्लेर भेट्छु होला। मैले अनि गोरे दाइ र दिपक दाइलाई नभेटेको पनि धेरै भइसक्यो, म उनीहरूलाई पनि गएर भेट्ने छु। ल त कान्छी, बाई बाई। ल त साथी, मेरो बाइक चाहिँ यहीँ छ। ल त अहिले म त्यहीँ चोक गएर दाइहरूसँग गएर भेट्छु। ल गाडी धोएर चोकतिरै गएर भेट्छु। देख्न सक्नुहुन्छ म चाहिँ दमक आइसकेँ, गाडी साडी धोएर त्यहाँबाट निकालिसकेँ गाडी चाहिँ। म यहाँ हाम्रो भेनाहरूलाई भेट्न आएको छु। हिजो इटरी गएको थिएँ उनीहरू भेनाहरूसँगै, प्लस अनि त्यहाँ थोरै काम पनि थियो, अनि त्यही भएर हिजो अस्ति फोन झरेर झन्डै डिस्प्लेको मतलब यो गएन क्या, त्यही भएर त्यो फेर्नु आएको छु। आउनु चाहिँ दाइले लगाइदिन्छु भन्दै थियो, झ्यालहरू लाउँदैछु, झ्याल स्याल लाएर डाइरेक्ट गोरे दाइ र दिपक दाइलाई देखाउँछु भनेको, फेरि दाइहरू हुनुहुन्न रहेछ क्या त्यहाँनिर, त्यही कारणले म डाइरेक्ट यतै नै आएँ। भेनाहरू चाहिँ अघि कल गरेको नआउँदैछु भन्दै हुनुहुन्थ्यो, आइसक्नु भयो होला सायद। ठ्याक्कै लोकेसन चाहिँ ठ्याक्कै ठुलो आइफोन सेन्टर छ क्या हाम्रो भेनाको दमकमा, यो डिम्याक्स हल छेउमा राम्रो राम्रो आइफोनहरू बेच्छ। उहाँ आएँ भेना यहीँ हुनुहुँदो रहेछ, त्यही कारणले म यहाँ भेनाहरूकोमा आएको छु। हिजो दिपेश दाइले, यो मतलब विशाल दाइले, नाम थाहा भएन सरी, म टेम्पर हालिदिन्छु भन्दैछ, झरेर टेम्पर फुटिरहेको छ र भेना चाहिँ यहीँ हुनुहुन्छ सायद, यहाँ ग्राहकसँग केही कुरा गर्दै हुनुहुन्छ होला, मैले डिस्टर्ब गर्नु चाहिनँ। खतरा छ नि हिजो भर्खर कति 30वटा आइफोन अर्डर गरिकन आएको, आज आइपुग्छ होला, आइसक्यो होला भेना। आइफोन आइसक्यो हिजोको आयो? आइफोन हिजो 30वटा अर्डर गर्नु गएको थियौँ, मैले पनि लिएर गएको थिएँ, अनि त्यही कारणले। ए यता पो हुनुहुन्छ? हेलो, के छ दाइ, आरामै हुनुहुन्छ? के हो अनि मस्त दाजु त, अनि
म त कामको धन्दा भइरहेको छु।
ठिक छ त, गर्नुपर्छ काम भनेको। हिजो उहाँ दाइहरूसँग एकदम दाइ एकदम मन भर्खर आएको, गाडी साडी धोएर दिमाग खराब भएर पसिनै पसिना भएर आएको।
भ्लग हो। ल, हाम्रो लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिने है त।
धन्यवाद मेरो दाइलाई। हिजो हामी सँगै गएको थियौँ क्या, चारजना दाइ अनि म पाँचजना थियौँ। मजा आएको थियो एकदम। त्यहाँनिर आइफोनको बारेमा सबै यहाँनिर छानेर यताउति गरेर सबै किनेर लिएर आएको छ। आज अर्डर आइसक्यो सायद, कति अब आइपुग्नु लाग्यो होला। 30वटा आइफोनै मात्र क्या, 30वटा अर्डर गरेर आएको छ। अनि आउँदैछ होला अब, सायद आएपछि तपाईँहरूले चिनिहाल्नुहुन्छ होला। हाम्रै माथि गाउँकै दिदीको हस्बेन्ड हो, धेरै त भन्नु पर्दैन। तपाईँहरूले यदि आइफोन अथवा यता मेरो माथिको भ्लगरहरू यो युट्युब फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहन्छु भने कृपया यो गणेश आइफोन सेन्टरमा भिजिट गरिदिनु होला। मलाई अब त्यस्तै हो, धेरै बोल्नु त आउँदैन, अलिकति अब नयाँ नयाँ हुनुको कारणले के बोल्नु के बोल्नु हुन्छ र मजाले हुँदैन। ठिकै छ। यो लोकेसन चाहिँ ठ्याक्कै यो रिङ रोडदेखि सिधा माथि आएर यहाँ डिमाक्स हल छ, एकदम ठुलो दमकको सबैभन्दा खतरा सिनेमाहरू चलिरहेछ। अहिले चाहिँ कुन चलिरहेछ ल देखाउँछु ल म लगेर।
यो डिम्याक्स हल हो हाम्रो चाहिँ दमकको ठुलो एकदम दामी फिल्म, अब क्वालिटीमा दामी आउँछ, एसी सेसी चलेर बसेको हुन्छ कि दामी फिल्म हल पनि दामी छ। वैशाख चलिसकेको हो क्या, भर्खर चल्दै गरेको फिल्म चाहिँ यो रहेछ है। यो हो कि बा यहाँनिर पनि छ, यिनीहरू पनि चल्दैछ। फिल्म हल चाहिँ बब्बाल छ, डिम्याक्स हलको ठ्याक्कै छेउपट्टि देख्न सक्नुहुन्छ। गणेश आइफोन सेन्टर लेखेको छ नेपालीमा, गणेश अनि आइफोन सेन्टर लेखेको छ। बाइल सेल्स एक्सचेन्ज अफर पनि रहेछ, रिपेयर एक्सचेन्जहरू। ल भिजिट गर्न सक्नुहुन्छ हाम्रो भेनाको दोकानमा, बब्बाल बब्बाल सेटहरू आउँछ, देख्न सक्नुहुन्छ। कभरहरू पनि बबाल बबाल छ। केही भनिदिनु चाहनुहुन्छ कि यसो भाइको च्यानलमा?
अब मेरो सानो केटो हो होइन, के खोजिरहेको छैन सबैजनाले फलो गर्नु होला। अनि जो जो अब यो भिडियो हेरेर आउनुहुन्छ मेरो पसलमा मोबाइलहरू रिपेयर गर्न, मोबाइलहरू बनाउन, इभन टेम्पर ग्लास कभर हाल्न, सिधै एकदम बबाल डिस्काउन्टमा गरिदिन्छु होइन। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब नयाँ छ केटो एकदम छ है, सबैजनाले सपोर्ट पनि गरिदिनु होला। र हाम्रो लोकेसन चाहिँ Damak Jhapa Berlagi road, Om Shanti dental hospital र नेपाल एसबिआई ब्याङ्कको अपोजिट र डिम्याक्स सिनेमा हल, दमकको डिम्याक्स सिनेमा हलको ओल्लो बिल्डिङमा हाम्रो स्टोर रहेको छ ग्राउन्डमै। हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, एक्सचेन्जको सुविधा सबै छ। योभन्दा के भन्ने हो भाइ र?
ल राम्रो, यस भेनाले भनिदिइहाल्नुपर्छ तपाईँहरूलाई मेरो तर्फबाट, अर्थात् मैले भनेर आउनुभयो भने तपाईँहरूलाई केही न केही डिस्काउन्ट हुनेछ। यदि स्पेसली चाहिँ मेरो माथिको गाउँको केटाहरूलाई भन्छु होइन, अब केटाहरूदेखि लिएर दाईहरू भनेपछि बुझिहालौँ। हाम्रो यता साथी माथि टिकाराम साथी, अनि मेन त उमेशले पनि भन्दै थियो 11 कि 12 प्रो किन्ने भन्दै थियो, उसलाई पनि यहीँ आउनु भन्थ्यो, किनकि यहाँ आयो भने केही न केही डिस्काउन्ट हुन्छ क्या हामीलाई, मेरो तर्फबाट आयो भने, अथवा छौँ त हामी त चिनेकै हो त। ल त साथी धेरै बोल्नु चाहिनँ म, भरे अब एकचोटि म अहिले भेनाकोमै छु, एकछिन बस्छु। मेरो गाडी चाहिँ त्यहाँ छ, त्यहाँ राखेको छु। अब यो भरे म एकचोटि अब गोरेदाहरूलाई देखाउँछु भनेको, गोरेदाहरू नै थिएन, त्यही कारण म यहाँ आएँ। हिजो म यहाँ आउनु खोजेको थिएँ तर म उता गएँ क्या, दुई टिप हान्नु पर्छ साथी गरेर प्यादो, अनि एडिटिङ गर्नु नगर्नु मजाले भएन, थम्बनेल पनि मजाले भएन। हिजो म धरान भिजिट गरेको थिएँ, हिजो चाहिँ धरान चाहिँ दमक खोर्सानी हुँदै हुँदै माथि गएको, तपाईँहरूले हेर्नु भएको छैन नि हेरिदिनु होला। होइन म भेनाकोदेखि दमक आइसकेँ, यहाँ गोरेदाहरू पनि दुई आइस, अघि त थिएन र म गइहालेँ थिएँ। यहाँ रहेछ मेरो गाडी चाहिँ। आज मैले लास्ट मिहिनेत गरेर धोएको छु यार, पसिनै पसिना भएर धोएको छु यार, टलक्क टल्काएर ल्याएको छु, तर दामी देखेको छ अहिले टलक्क। ल त म चाहिँ यहाँ दाईहरू भएकोमा जाँदैछु, गोरे दाइ दिपक दाई यहाँ हुनुहुन्छ। दुई तिन दिन भयो नि त नभेटेको, यसो हाम्रो दाईहरू पनि थिएन, उनीहरू पनि कहाँ कुदिरहेको थियो, म पनि कहाँ कुदिरहेको थिएँ, त्यो कारणले भेट भएनै भएको थिएन। के छ दाइ, मेरो च्यानल युट्युब ब्लग्समा तपाईँहरूलाई मैले जोडेँ है, केही नबोल्दै पनि तपाईँहरूलाई मैले हालेँ, तर कस्तो नराम्रो आउँदो रहेछ छ्या, बिल्लै भन्नु त हो। यहाँबाट चाहिँ आउँदैछ दिपक दाई, के छ?
मेरो ननिकाल
मैले के परे तपाईँलाई धेरै सम्झिरहेको, तपाईँ अनि यता हाम्रो गोरे दाई,
सम्झिनु पर्यो। के हुनु भाइ,
किनकि तपाईँहरू मेरो एउटा मेम्बर हो क्या एउटा कन्टेन्टको।
एउटा के छ भने अब गर्मी छ,
गर्मी छ त्यही हो, गाडी कुदिन्जेल त रमाइलो हुन्छ नि, फेरि गाडी बसेपछि सकियो खतम।
गर्मी छ।
ल ल साथी हो, धेरै बोल्नु चाहिनँ, अहिले कहीँ गइएछ भने देखाउँला, त्यति भन्दै ल है साथीहरू, आज चाहिँ फाइनली कहीँ पनि गएन, दिनभरि यत्तिकै बस्यो, गर्मी भएर दिमाग खराब भएर। म चाहिँ अहिले चटपटे खान आएको छु, चटपटे चटपटे खाएर अब गाडी साडी थन्काएर म पनि घरतिर जान्छु होला। ल त साथीहरू।
सबैले माया सपोर्ट देखाइदिनु होला, लाइक सब्सक्राइब सेयर र त्यही भन्न चाहन्छु। र तपाईँको माया र साथले म अझै अघि बढ्न पाऊँ। ल त बाई बाई साथी हो।